नमस्कार साथीहरू, आजको भिडियोमा हामीहरू पढ्नेवाला छौँ फ्लुइड मेकानिक्सको सबभन्दा important topic Newton's law of the viscosity. Newton's law of the भिस्कोसिटीबाट तपाईहरुलाई न्युमेरिकल पनि आउने गर्दछ अनि थ्योरी पनि आउने गर्दछ। सो तपाईहरुलाई थाहा नै होला यो Newton's law of the viscosity कति नै इम्पोर्टेन्ट छ। आजको भिडियोमा चाहिँ थ्योरिकल पार्ट गरौँ अनि आउँदै भिडियोमा चाहिँ हामीहरू के गर्ने न्युमेरिकल पार्टको गरौँ। त्यो न्युमेरिकलमा हामीहरू तिन चारवटा न्युमेरिकल पनि गरौँला, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको न्युमेरिकल गरौँला। त्यो न्युमेरिकल गर्दा पछाडि तपाईहरुलाई पूर्वाञ्चल युनिभर्सिटी लगायत पोखरा अनि आइओई तिनवटैको लागि पनि रेडी तयारी भइहाल्छ। सो रेडी हुनुहुन्छ तपाईहरु? ल सुरु गरौँ। त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ फ्लुइडको प्रपर्टीहरूको बारेमा पनि जानकारी लिइहालौँ, दुई तिनवटा प्रपर्टीको बारेमा भनिदिन्छु। त्यसपछि चाहिँ Newton's law of the viscosity भनेको के हो, त्यसको डेरिभेसन, अनि नेक्स्ट भिडियोमा हामीहरू न्युमेरिकलको बारेमा पनि गरौँला। ठिक छ। अब चाहिँ प्रपर्टिजमा चाहिँ सबभन्दा पहिला प्रपर्टिज के हुन्छ रे? हाम्रो चाहिँ सबभन्दा पहिला प्रपर्टिज त जेनरल हो, सबैलाई थाहा हुन्छ, भनेको density. Density is equal to mass by volume. First properties density. Density is equal to, यसको नोटेसन हुन्छ rho equal to mass by volume. Second properties भनेको के? स्पेसिफिक भोल्युम भन्नाले VS equal to specific volume, VS equal to 1 by rho. कनपट्टाको जर में यसको दियो, एकरा कान के नीचे देके नीचे हामीले तल ल्याइदिए स्पेसिफिक भोल्युम। अब चाहिँ अगाडि थर्ड प्रपर्टी लेखिहालौँ, बल्क मोडुलस। बल्क मोडुलस यसको नोटेसन हुन्छ के? केही छैन र, केही छैन। बल्क मोडुलस इक्वल टु हुन्छ हाम्रो change in pressure dP by volumetric strain VS। चौथो प्रपर्टीको कम्प्रेसिबिलिटी, सिबिलिटी, यसमा चाहिँ हुन्छ 1 बाई के। यो चाहिँ हाम्रो रेसिप्रोकल हुन्छ कसको? बल्क मोडुलसको। यो चाहिँ चारवटा प्रपर्टिज भयो हाम्रो फ्लुइड मेकानिक्समा चाहिँ प्रपर्टिज धेरै छ, त्यसमा चाहिँ चारवटाको इसेन्सियल त्यसको बारेमा मैले भनिदिइसकेँ। अब चाहिँ कुरा गरौँ Newton's law of the viscosity. Newton's law of the viscosity, अब कुरा गरौँ Newton's law of viscosity, NEWTONS, Newton's law of viscosity. Newton's law of the viscosity के भन्छ? Shear stress is directly proportional to the rate of deformation or velocity gradient or velocity gradient पछाडि or के रेट अफ स्ट्रेन। यसलाई मतलब के भयो? हाम्रो चाहिँ shear stress जो हो directly proportional to the du by dy। अब यो चाहिँ यसलाई, यो साइनलाई हटाउनको लागि हामीलाई चाहिँ के चाहिन्छ? कन्स्ट्यान्ट लिनुपर्ने हुन्छ। एउटा चाहिँ हामी कन्स्ट्यान्ट लिए tau equal to mu du by dy। अब चाहिँ यो म्युलाई के भन्न सकिन्छ भन्ने गर्दछौँ हामीले, where mu equal to coefficient of viscosity. यही हो तपाईहरुको न्युटन्स ल अफ भिस्कोसिटी। यही इक्वेसन यसलाई 1 मानिहाल, Newton's law of viscosity. यो सबै टपिकको न्युमेरिक, यो सबै टपिकको चाहिँ नोट तपाईको डिस्क्रिप्सन बक्समा पाइहाल्नुहुन्छ, त्यहाँबाट चाहिँ तपाईहरु नोटको हेर्न सक्नुहुन्छ। केही डिफिकल्ट भयो हामीले चाहिँ कमेन्ट गर्नुहोस्, केही समस्या भयो कमेन्ट गर्नु। हाम्रो चाहिँ नयाँ भएकोले केही भिडियोहरू चाहिँ तपाईहरुको चाहिँ आवश्यकता पर्ने हुन्छ, त्यो कुराहरू भन्नुहोस्, हामीले चाहिँ त्यसको भिडियो चाहिँ चाँडोबाट चाँडो ल्याउने गर्ने गर्दछौँ। तपाईको सल्लाह सुझाव धेरै हामीलाई चाहिँ सहयोग पुग्ने गर्दछ। अगाडि हामी गरौँ Newton's law of the viscosity, यो भइसक्यो। अब यसको एक्सप्लानेसन गरौँ। एक्सप्लानेसन यसले के भन्छ? दुईवटा प्लेट लिए, त्यसको बिचबाट हामीले पानी पास गराएछु।
त्यो बिचबाट पानी पास गरायो। त्यो दुईवटा प्लेट पहिला लिइहालौँ। एउटा प्लेट चाहिँ स्टेसनरी लिइहालौँ, एउटा प्लेट चाहिँ हाम्रो स्टेसनरी हुन्छ अनि अर्को प्लेट चाहिँ हाम्रो मुभिङ हुन्छ। यो चाहिँ फोर्स एफले मुभ गरेको छ। अनि हामीलाई चाहिँ थाहा छ जुन चाहिँ यो चाहिँ फर्स्ट लेयर हुन्छ हाम्रो फ्लुइडको, जुन चाहिँ स्टेसनरी, जुन चाहिँ मुभ गर्नेले चाहिँ एब्जर्ब रोकिहाल्छ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ एडेसिभ फोर्स क्रिएट हुन्छ। एडेसिभ फोर्सको साथसाथमा के क्रिएट हुन्छ? Van der Waals adhesion. कुन ठाउँमा चाहिँ पानीको मोलिकुल्सहरू छ त्यो ठाउँमा भेन्डरवाल एडिसन क्रिएट हुन्छ। अब कुरा गरौँ पानीको चाहिँ भेलोसिटी यो ठाउँमा रुकिसक्यो भने त you equal to 0। जो जो माथि जाइन्छ हामीले जुन जुन माथि जाइन्छ भेलोसिटी चाहिँ हाम्रो इन्क्रिज हुँदै जान्छ। सबभन्दा भेलोसिटी चाहिँ माथि हुन्छ, सबभन्दा टपमा सबभन्दा बढी भेलोसिटी हुन्छ you. Velocity direction यो भएकोले अनि यो चाहिँ एउटा ग्राफ बनायो वाइ चाहिँ अब मिटाएर यसलाई चाहिँ सल्भ गरौँ। यो चाहिँ वाइ भयो, यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ डटेड लाइनले मैले चाहिँ इमेजिनेरी लाइनले एउटा चाहिँ जोड दिइसकेँ। यो चाहिँ तपाईँको भेलोसिटी भयो यो डाइरेक्सनमा, यो दुवैको पिटको बिचको डिस्टान्स चाहिँ वाइ हाम्रो हुन्छ। अनि यो चाहिँ चेन्जिङ भएको छ, त्यो चाहिँ स्ट्रिप हामी दिइहालौँ। यो चाहिँ यसको एरिया निकाल्नको लागि यो स्ट्रिपको डिस्टान्स चाहिँ dy, change in volume du. अब कुरा गरौँ जुन चाहिँ फोर्स हो, force is directly proportional to the area, force is directly proportional to the velocity, अनि force is directly inversely proportional to the distance. भन्नाले के बुझिन्छ हामीलाई, फोर्स जो हो, फोर्स बढ्यो भने हाम्रो भेलोसिटी पनि बढ्छ, फोर्स बढ्यो भने एरिया पनि बढी कन्ज्युम हुन्छ, अनि फोर्स बढ्यो भने डिस्टान्स चाहिँ कम हुन्छ। ठिक छ, कुरा गरौँ अब force is directly proportional to U, यसलाई इक्वेसन 1 मानिहाल। Force is directly proportional to the area, equation 2 मानिहाल। Force is inversely proportional to the 1 by distance, यसलाई 3 मानिहाल। अब चाहिँ from equation 1 and 2 3, now from equation 1 2 and 3, यसबाट हामीले चाहिँ के लेख्न पाइन्छ, F equal to AU by Y। अब यो ए यतापट्टि जान्छ, F by A equal to U by Y। हामीहरूलाई थाहा छ, एकछिन यो चाहिँ यसरी गयो, यसरी यो चाहिँ इक्वल टु अहिले हुँदैन। ल अब चाहिँ यो साइन हटाउनको लागि हामीलाई थाहा छ, हामीले चाहिँ एउटा कन्सट्यान्ट लिनुपर्ने हुन्छ, कफिस एउटा चाहिँ म्यु जस्तै यसमा लिइहालौँ। यो साइन हटाउनको लागि F by A mu U by Y लिए हामीले। अब यो म्यु भनेको के हो तपाईँलाई थाहा छ, कोफिसिएन्ट अफ the viscosity, यसलाई नै भिस्कोसिटी ग्रेडियन्ट पनि भन्ने गर्दछ। अब अगाडि कुरा गरौँ त, यसलाई चाहिँ इक्वेसन 4 मानिहालौँ। अब हेर्नु त, यो एउटा ट्रायङ्गल भयो, यहाँदेखि यहाँसम्म ठुलो ट्रायङ्गल, यहाँदेखि यहाँसम्म सानो ट्रायङ्गल। अब यो चाहिँ फ्रम the ट्रायङ्गलबाट, फ्रम ट्रायङ्गल हामीले के लेख्न पाइन्छ, du by dy equal to U by Y। अब हेर्नु त, यो इक्वेसन योसँग रिप्लेस भएर हुनसक्छ F by A equal to du by Y। अनि हामीलाई यो पनि थाहा छ tau equal to F by A हुन्छ। टाउ भनेको के हो, shear stress, stress equal to force per unit area, force per unit area हुन्छ। त्यही हो, यतिको ठाउँमा हामीले चाहिँ टाउ लेख्न पाइन्छ, tau equal to mu du by dy। यही हो तपाईँहरूको न्युटन्स ल अफ भिस्कोसिटी, यसलाई नै भनिन्छ न्युटन्स ल अफ भिस्कोसिटी। यो यति गर्नुभयो तपाईँले चाहिँ 6 मार्कमा क्वेसन आउने गर्दछ। अनि अघिको गरेको चाहिँ 2 मार्कमा चाहिँ 2 मार्कमा सोध्यो भने अघिको सानो लेखिदिनु होला, अनि 6 मार्कमा सोध्यो भने यति गर्नु होला। अब सेकेन्ड भिडियोमा हामी चाहिँ यहीमा आधारित न्युमेरिकलको बारेमा डिस्कस गर्नेछौँ। यो भिडियो चाहिँ समझमा आयो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बढीमा बढी यो भिडियोलाई सेयर गरिदिनुहोस्। धन्यवाद।